नमस्कार अनि हार्दिक स्वागत छ। कमल बजार मिडिया प्रालीद्वारा सञ्चालित केबिएम एफएम 89.9 मेगाहर्ज, कमल बजार दैनिक.कम र केबिएम टिभी अनलाइन मार्फत प्रकाशन तथा प्रसारण भइरहेको केबिएम संवादमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता हिक्मत नेपाली। हामी विभिन्न विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्छौँ, संवाद गर्छौँ। आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक लगायतका विविध विषयवस्तुहरू उठान गर्ने क्रममा हामी युवाका सवालहरू पनि उठाउँछौँ, देशका विभिन्न सम्भावनाका कुराहरू पनि उठाउँछौँ र त्यही सिलसिलालाई आज जोड्ने क्रममा म नेपालको एउटा यस्तो संस्था जो चाहिँ युवा केन्द्रित भएर काम गर्छ, युवाको व्यक्तित्व क्षमता विकासमा निकै नै महत्त्वपूर्ण भूमिका खेलिराखेको नेपाल जेसिससँग आबद्ध व्यक्तित्व हामीसँग हुनुहुन्छ अतिथिको रूपमा। उहाँ 2024का लागि राष्ट्रिय अध्यक्ष भइसक्नु भएको छ। अहिले चाहिँ निवर्तमान अध्यक्ष हुनुहुन्छ रबिन पोखरेल हामीसँग हुनुहुन्छ। उहाँसँग रहेर विशेष त युवा लक्षित कार्यक्रम नेपाल जेसिसले के कसरी गर्छ र यी कुराहरू सँगसँगै उहाँको अबको यात्रा के कसरी अगाडि बढ्छ त्यससँग सम्बन्धित रहेर कुराकानी पनि हामी गर्नेछौँ। आजको संवादलाई प्रारूप गरौँ। सबैभन्दा पहिले त मेरा अतिथि नेपाल जेसिसका वर्ष 2024का अध्यक्ष रबिन पोखरेलज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ पोखरेलज्यू।
नमस्कार, शुभ बिहानी, अभिवादन।
हजुर, संयोगले हामी धनगढीमा जेसिसकै कार्यक्रममा भेट हुने मौका भयो र तपाईँसँग संवाद गर्ने यो समय पनि जुर्यो। आफैलाई खुसी पनि लागिरहेको छ। अब सबैभन्दा पहिले त यहाँको यो जेसिससँगको आबद्धता के कसरी प्रारम्भ भयो र 2024मा अध्यक्ष हुँदासम्मको यात्रालाई यसो समराइज गरौँ, छोटोमा सम्झ्यौँ, कसरी चाहिँ यो संस्थामा आबद्ध रहनुभयो?
धन्यवाद छ केबिएम टेलिभिजन एफएम परिवारले म सुदूरपश्चिमको धनगढीको यात्राको क्रममा यहाँ कार्यक्रममा आउँदै गर्दा तपाईँहरूले मिडियामा मेरा पनि केही कुराहरू राखिदिने मौका दिनुभयो, त्यसको लागि म एकदमै धन्यवाद दिन चाहन्छु। मेरो धेरै लामो यात्रा छैन, करिब करिब एक दशक 10 वर्षको मेरो जेसिस यात्रामा मैले सबैभन्दा पहिला आफूलाई निखार्ने, यो समाजमा आफूले सिकेका कुरालाई कसरी समाज रूपान्तरणतर्फ लाग्न सकिन्छ भन्ने हिसाबले अगाडि बढ्दै गएँ र फलस्वरूप 2024 एक वर्ष कार्यकाल मैले नेतृत्व लिने पनि मौका पाएँ। यहाँहरू सबैले त्यसमा साथ समर्थन पनि जनाइदिनु भएको थियो। 18देखि 40 वर्षको युवाहरूको एउटा जमात हो जेसिस। नेपालमा करिब करिब 60औँ वर्ष हामीले मनाइसकेका छौँ। 1964मा डाक्टर भेगबहादुर थापाले स्थापना गरे पश्चात हरेक वर्ष युवा नेतृत्वमा पुर्याउनका लागि, युवालाई क्षमता विकास गर्नको लागि, युवालाई उत्पादनतर्फ जोड्नका लागि, युवालाई उद्यमशीलता सँगसँगै नेतृत्व व्यक्तित्व विकास गरी देशभरि हामीले एउटा भातृत्वको विकास गरिरहेका छौँ र फलस्वरूप अघिल्लो वर्ष नियमित कार्य सँगसँगै हामीले पूर्वको मेचीदेखि पश्चिमका महाकाली भनौँ यहाँ रहेका सबै युवा साथीहरूलाई नेतृत्व र व्यक्तित्व विकासमा चाहिँ हामीले जोड्दै गयौँ।
हजुर, तपाईँ युवाहरूका लागि एउटा रोल मोडल पनि हुनुहुन्छ। छोटो इतिहासमै, उसरी नेपाल जेसिसको छोटो इतिहासमा युवा नेतृत्वमा तपाईँ पुग्नुभयो, एकजना लिडर जो चाहिँ छोटो समयमै त्यहाँसम्म पुग्दै गर्दा, राष्ट्रिय अध्यक्ष बन्दै गर्दा र तपाईँको जुन एउटा शैली छ आफ्नै किसिमको प्रेजेन्टेसन, त्यसले पनि धेरै युवाहरूलाई आकर्षणको केन्द्रको रूपमा लिएको छ। अब तपाईँको यो व्यक्तित्वबाट के चाहिँ तपाईँले सुझाव सल्लाह दिनुहुन्छ कि के चाहिँ सिक्न जरुरी छ? अहिलेको यो विभिन्न समस्याहरू छन् युवामा, ती समस्याहरू जुन किसिमका समाधानका लागि जेसिसले विभिन्न कार्यक्रमहरू गरिराखेका छ, यो जेसिसको भूमिका र तपाईँको सुझाव चाहिँ के रहन्छ?
धन्यवाद।
हजुर।
सबैभन्दा पहिला म सुरुवात गर्न चाहन्छु, मान्छेको सिकाइ भोगाई परिवारबाटै सुरु हुन्छ। जन्मिसकेपछि जब हामीले सबैभन्दा पहिलो शब्द सायद हरेक बच्चाले उच्चारण गर्ने भनेकै मा, आमा, बुवा होइन, यहीँबाट स्टार्ट गर्दै गर्दा सिकाइको क्रम चल्नै रहन्छ। घर परिवारबाट सिकिसकेपछि हाम्रो अध्ययनको लागि हामी पठन पाठनकै क्रममा विद्यालयमा आबद्ध हुन्छौँ। विद्यालय सँगसँगै कलेज हुँदै हामी एउटा स्नातक तह पार गरेर युनिभर्सिटीसम्म हामी पुग्छौँ। भनेको जीवन यो अनन्तकालसम्म पनि नितान्त तपाईँको सिकाइकै क्रममा हामी रहेका छौँ। अब यही बिचमा मैले बुझेको एउटा तालिमको विश्वविद्यालय, एउटा लिडरसिपको फ्याक्ट्री मैले जेसिस पाइसकेपछि म यहाँभित्र आफ्नो आत्मविश्वास बढाउने, आफू सँगसँगै रहेका साथीहरूबाट पनि धेरै कुराहरू सिक्ने, किनभने सिकाइ भन्ने कुरा देखाइ, भोगाई, बुझाइ हरेक कुराबाट हामी हेर्न सक्छौँ। सुनेका आधारमा, देखेका आधारमा, होइन, मतलब भएका आधारमा हामीले चाहिँ आफ्नो सिक्ने क्रमलाई जुन अगाडि बढाउँछौँ, त्यही अनुरूप मैले सिक्दै गएँ, होइन। दुईवटा कुरा म युवा साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने हामीले दिमागमा राख्नुपर्ने कुरा के हो भने सबैभन्दा पहिलो सिक्ने एटिट्युड राख्नु पर्यो, होइन। मै जान्ने सुन्ने, मलाई सबै पुगेको भन्ने यो संसारमा कोही पनि छैन, हेर्नुहोस्, कोही पनि त्यो व्यक्ति नै छैन, होइन। पहिलो कुरा जहिले पनि के सिक्नु पर्यो भने हरेक चिजबाट, हरेक क्षणबाट चाहिँ व्यक्तिले सिक्न सक्छ, सिक्नुपर्छ भन्ने एउटा जुन त्यो मानसिकता हामीले विकास गर्न सक्नुपर्छ एक नम्बरमा। र दोस्रो नम्बरमा सकारात्मक एटिट्युड भन्छ, सकारात्मक सोच भन्छ नि, होइन। हरेक कुरालाई सकारात्मक तरिकाले हेर्ने हो भने जुनसुकै क्षेत्रमा, होइन, म आज जेसिसको एउटा सर्वोच्च पदलाई मैले लिड गरिसकेको छु, होइन। भोलि अरू अन्य ठाउँमा पनि म रहौँला, होइन। यो जहाँ रहँदै गर्दा पनि मैले बुझेको मेरो एउटै मेरो मूल मन्त्र के हो भने सिक्ने एटिट्युड र सकारात्मक भनौँ न, होइन, सकारात्मक सोच राखेर हामी अगाडि बढ्ने हो भने स्वतः यो सजिलो हुन्छ। अबको यात्राको तपाईँले कुरा गर्नुभएको छ, डेफिनेटली नेतृत्व भनिसकेपछि आफू, समाज, राष्ट्र र यो संसार, होइन, यो सबै चिज भएको हिसाबले मैले प्यारलली यता अन्तर्राष्ट्रिय सङ्गठनमा रहँदै गर्दाखेरि अन्तर्राष्ट्रिय खोज, नेतृत्व, अन्तर्राष्ट्रियको कुराहरू पनि रहिरहेको छ भने अब मैले भर्खरै एउटा गौरवशाली पार्टी नेपालमा लामो इतिहास, होइन, 75 वर्षभन्दा बढीको इतिहास बोकेको एउटा पार्टी नेकपा एमालेमा म भर्खरै प्रवेश गरेको छु। र यसको एउटै उद्देश्य के हो भने अब आफू आफ्नो संस्था सँगसँगै अब समाज र अब समग्र, होइन, मुलुकको नेतृत्व गर्नको लागि पनि एउटा खुड्किलो चाहिँ मैले टेक्नै पर्छ भन्ने हिसाबले एउटा सकारात्मक सोचका साथ म अगाडि बढेको छु।
पक्कै पनि म पनि यो विषयमा प्रवेश गर्ने नै थिएँ, तर तपाईँले जोडिसक्नु भएको छ। जस्तो जेसिस भनेको गैर राजनीतिक सङ्गठन होइन, विशुद्ध अन्तर्राष्ट्रिय स्तरमा जुन विभिन्न क्षेत्रका युवाहरू यसमा चाहिँ संलग्न हुने भए, तर अबको यात्रा तपाईँले एउटा नेपालको राजनीतिक दलमा प्रवेश गर्दै त्यो यात्रा प्रारम्भ गर्दै गर्दा के छन् आगामी योजनाहरू? अब भर्खरै प्रवेश गर्नु भएको छ हुन त होइन, अब पार्टीमा लागिसकेपछि भलै विभिन्न तहमा रहेर नेतृत्वका कुराहरू त रहलान्, एउटा उद्देश्य रहन्छ। तपाईँ डाइनामिक लिडर कुनै कालखण्डमा भलै प्रधानमन्त्री पनि हुनुहोला, त्यो पनि दिन आउला होइन। जस्तो नेपालमा त राजनीतिक वितृष्णा छ नि युवाहरूलाई त, सबै न ए नेता भन्ने बित्तिकै, राजनीति भन्ने बित्तिकै अहिले त अलिक फरक किसिमले हेर्ने परिस्थिति छ। त्यो सुधार्नका लागि तपाईँ जसरी राजनीतिमा प्रवेश गर्नुभएको छ, आगामी दिनमा कसरी चाहिँ काम गर्नुहुन्छ होला भन्ने सबैको चासो छ, के भन्नुहुन्छ?
धन्यवाद छ हजुर। मैले राख्नुपर्ने विषय मोटामोटीको एउटा आधार अघि राखी पनि सकेको छु। मलाई स्मरण छ, होइन, हामी सानैदेखि स्कुलमा पनि हामीलाई पढ्दै गर्दाखेरि, यद्यपि त्यो यही मैले एकदम फोकस्ड भएर भन्न खोजेको होइन, होइन, र सानो बाबु हुँदै गर्दा, म बच्चा हुँदै गर्दाखेरि पनि मैले के बुझेँ भन्दा पोलिटिक्स is a dirty game, राजनीति भनेको फोहोरी खेल हो भनेर चाहिँ हामीले थाहा पाउँदा पाउँदै, थाहा नपाउँदा नपाउँदै त्यो एउटा स्कुलिङ भयो। यद्यपि स्कुल लेभलमा भनौँ या विद्यार्थी कालमा राजनीति भन्ने कुरामा त्यति धेरै हामीले चाहिँ चासै राख्नुपर्छ भन्ने विषय होइन। किन होइन भने सिक्ने क्रममा त पहिला आफ्नो पठन पाठनमै बढी आबद्ध हुनु पर्यो। तर मेरो तात्पर्य के हो भने राजनीति भन्ने बित्तिकै, नेता भन्ने बित्तिकै चाहिँ चोर फटा फोहोरी खेल हो भन्ने चाहिँ त्यो मानसिकता, त्यो नकारात्मक सोच चाहिँ हामीले तलैबाट विकास गर्दै आयौँ कि जस्तो लाग्छ, होइन। त्यही भएर आज साना बाबु नानीलाई पनि सोध्नुहोस्, उहाँहरूको दिमागमा त्यही नै छ। तर के हो भने व्यवस्था परिवर्तन गर्नको लागि, मुलुक परिवर्तन गर्नको लागि मुलुकमा रहेका जति पनि भित्रका, होइन, खराब पक्ष जति पनि छन् त्यसलाई चिर्नको लागि त नेतृत्व त चाहिन्छ चाहिन्छ, हेर्नुहोस्, होइन। अब नेतृत्व भन्ने कुरा के हो भने यत्तिकै विकास हुने पनि होइन, होइन, यो हायर पर्चेस गर्ने कुरा पनि होइन हो त।
होइन, मुलुकको तपाईँले अघि नै भर्खरै भन्नुभयो, सर्वोच्च पदहरू भनेको कि हामीले चाहिँ इम्पोर्ट गरेर ल्याउने चिज पनि होइन नि त, यो कुनै मर्कन्डाइज पनि होइन नि त, यो त विकास गर्दै जाने हो। यो विकास गर्नको लागि त एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को खुड्किलो नचढेसम्म हामीले नेतृत्व विकास त हुँदै हुँदैन, होइन। त्यही भएर मेरो एउटै कन्सर्न के छ भने, होइन, म एउटा पार्टीमा आबद्ध हुँदै गर्दा मैले यही पार्टीकै भनेर मैले चाहिँ धेरै व्याख्या गर्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने म नजन्मिँदै, मेरो बुवा नजन्मिँदै जन्मेको पार्टी हो यो, होइन। तर मेरो कन्सर्न के भने युवा साथीहरूलाई, होइन, भएन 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 भने गरिदिने कसले हो, होइन, कसले गरिदिने हो त, होइन। अब गर्ने हामीले नै हो। र फेरि अर्को कुरा मुलुकको आयु हेर्नुहुन्छ भने मलाई जहाँसम्म लाग्छ छिमेकी राष्ट्रहरूमध्ये सबैभन्दा युवाको, होइन, जनसङ्ख्या, होइन, हेर्ने हो भने, होइन, जति हामी जनसङ्ख्या छौँ त्यसमध्ये पनि सबभन्दा बढी त हामी युवा साथीहरू नै छौँ नि त। अब गर्ने हामीले नै हेर्नु, होइन। हिजो तपाईँको चाहिँ हिजो विकासको कुरामा हामी फिजिकल इन्फ्रास्ट्रक्चरलाई बढी प्रायोरिटी दियौँ भने अब हाम्रो विकासको, अब हाम्रो तपाईँको चाहिँ योजनाबद्ध भनेको तपाईँको चाहिँ प्लानिङ, प्रोसेस, एक्जिक्युसन र समग्रमा, होइन, यो इन्फर्मेसन टेक्नोलोजी सञ्चारले दिएका कुरालाई चाहिँ भरपुर प्रयोग गर्ने हो, होइन। त्यो त सजिलो भएको छ नि, हेर्नुहोस्, होइन, एक ट्याप गरेदेखि हरेक कुरा पाउने अवस्थामा चाहिँ, होइन, अब हिँड्नुपर्ने, डुल्नुपर्ने, कुद्नै पर्ने भन्ने छैन, एक ठाउँमा बसेर संसारै मुलुक नै तपाईँको चलाउन सक्ने अवस्था भएको हिसाबले युवा साथीहरूलाई भन्छु सकारात्मक सोच राखौँ, परिवर्तन सुरु गरौँ, आफैबाट सुरु गर्ने हो, मै सुरु गरौँ न, होइन। कम्तीमा मैले चाहिँ युवामा चाहिँ यो यो खालको कुरा गरौँ, म यो गरेँ, मैले यो खालको सकारात्मक कुरा गरेँ भनेर इनिसिएसन आफैले गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, अब राजनीतिक रूपमा जाँदै गर्दा जस्तो तपाईँ बाहिर धेरै अपेक्षा के भइरहेछ भने होइन, रबिन पोखरेलले एमालेसँग के डिमान्ड गरेर अगाडि बढ्यो त, कि चाहिँ अब यत्रो लिडरसिप गरिसकेको जेसिसको राष्ट्रिय अध्यक्ष बनिसकेका व्यक्ति पक्कै पनि त्यसै त गएको छैन, केही न केही चाहिँ सम्झौता छ त्यहाँ भन्ने खालको कुराहरू आइरहेछ। 84 आउँदैछ, स्थानीय चुनाव अथवा प्रदेश केन्द्रको चुनाव पनि होला, अनि तपाईँ कुनै न कुनै रूपमा उम्मेदवार बनेको देख्न मिल्ने हो कि के छन् त्यसभित्रका कुराहरू आज बताइदिनुहोस्।
हजुर, एकदमै राम्रो र महत्त्वपूर्ण जिज्ञासा पनि राख्नुभयो, होइन। 10 वर्षको अन्तरालमा मैले पनि नेपाल जेसिसको विभिन्न, होइन, चुनावी प्रक्रिया, चुनाव, अब इलेक्सन सबै कुराहरू फेस गर्दै आएको हिसाबले यो चासो हुनु स्वाभाविक पनि हो। तर म एउटै कुरा के गर्छु भने राजनीति भनेको एउटा विशुद्ध समाजसेवा पनि हो, होइन। नेतृत्व भनेको मेरो नेतृत्वसँग अरू को भाग्य पनि जोडिने हो क्या, होइन। किनभने मैले त काम गर्ने भनेको अरूका लागि भएको हिसाबले पनि मेरो अब यही त्यही भन्ने एउटा हतोत्साहित हुने खालको, एउटा एग्रेसिभ हुने खालको केही पनि छैन, होइन। मैले अघि नै पनि भने, किनभने हिजो एउटा संस्था लिड गरेँ, होइन, आज मुलुक लिड गर्दै गर्दा सबैभन्दा पहिला मैले अध्ययनशील भएर, होइन, मैले गर्न खोजेको के हो, मेरो फोकस्ड के हो, होइन, मैले दिने के हो त, दिन त सक्नु पऱ्यो नि त, होइन। म दिनको लागि आउँदैछु भनेपछि त मसँग ती पूर्वाधारहरू त पहिले मैले विकास गर्नु पनि पर्ने हुन्छ, होइन, नम्बर एक। र दोस्रो कुरा, सबै कुरा पद भनेकै कुरा चाहिँ या तपाईँको चाहिँ यो प्रभाव भन्ने कुरा चाहिँ पदमै रहेर गर्नुपर्छ भन्ने पनि छैन, होइन। किनभने पदभन्दा बाहिर रहेर, होइन, विशुद्ध आफूले सिकेका कुरा बाँड्ने हो नि त, होइन। जस्तो आज म नेपाल जेसिसको निवर्तमान राष्ट्रिय अध्यक्ष बन्दै गर्दाखेरि पनि सुदूरपश्चिमका युवा साथीहरूको, होइन, माया र यो प्रतिको बुझाइको हिसाबले मैले आफ्नो कुरा दिइरहेको छु, होइन। नत्र भने म सायद मै भन्दै गर्दा पनि म जत्तिकै हरेक वर्षका, होइन, एउटा आफ्नो कार्यकाल सम्पन्न गरिसकेपछि, भारी बिसाइसकेपछि कतिपय नेतृत्व हाम्रै संस्थाभित्र पनि धेरैजना चाहिँ अब आफ्नै पर्सनल ब्याक टु लाइफमा फर्किनु भएको अवस्था पनि हो, त्यो धेरै त्यो भएको छ।
निष्क्रिय।
तर म के गरेँ भन्दाखेरि, होइन, मैले आफ्नो समय आफूसँग भएको स्रोत साधन चाहिँ मैले दिनुपर्छ, अनि पो बल्ल विकास हुन्छ नि त, होइन। म बागमती प्रदेश, होइन, मा बसिरहेको छु भने सुदूरपश्चिमलाई मैले 1 घन्टाको डिस्टेन्समा आएर आफ्ना कुराहरू दिएर फर्किन सक्ने खालको आज वातावरण बनाएको छ भने, यो व्यवस्थाले दिएको छ, यो विकासले दिएको छ भने त्यसलाई मैले चाहिँ अर्को एक स्टेप 1+1 गरिदिने हो, होइन, त्यो हिसाबले छ।
जेसिसमा प्रत्येक वर्ष एक व्यक्ति एक पद भन्ने हुन्छ, तर राजनीतिमा त्यो छैन। तपाईँ त्यहाँ पुग्नु भएको छ राजनीतिमा। धेरै नेताहरू हाम्रो कार्यक्रममा आइसकेपछि जेसिसको कार्यक्रममा जेसिसबाट त नेताहरूले अथवा राजनीतिक पार्टी धेरै सिक्नुपर्ने कुरा छ, यस्तो राजनीतिमा छैन, बस्या बसाइराख्ने। जस्तो विभिन्न पार्टीहरूमा जुन नेतृत्वमा युवाहरू जान निकै मुस्किल छ भनिएको छ। अहिले मुलुकका ठुला पार्टीहरूमा त्यहाँ अध्यक्ष अथवा राष्ट्रिय अध्यक्ष त्यो ठुलो पदमा गइसकेपछि उनीहरू त्यसैमा बसिराख्ने अथवा नेतृत्व हस्तान्तरण गर्नमा चुकिरहेको छन् भन्ने यो प्रश्न एकदम व्यापक छ। अब तपाईँ त यो जेसिसबाट जाँदै गर्दा जेसीमा त एक व्यक्ति एक पद भन्ने हुन्छ होइन, तर त्यहाँ त त्यो छैन। अब यो राजनीतिक पार्टीहरूले पनि केही सिको गर्नुपर्छ भन्ने प्रश्नहरू पनि आउँछन्, तर त्यहाँ चाहिँ त्यति सजिलो छैन भन्ने गरिन्छ। नेतृत्व हस्तान्तरणमा यो नेतृत्व चुकेको छ भन्ने गर्दै गर्दा तपाईँको अब सजेसन के हुन्छ? यहाँ त अब यो यत्रो यत्रो संस्था हाँकेर गइसक्दै गर्दा त्यहाँ अहिलेका हजुरकै पार्टीको अध्यक्षसँग पनि कुराकानी हुन्छ कि यो विषयमा होइन, कसरी चाहिँ के भन्न चाहनुहुन्छ, सुझाव सल्लाह दिन चाहनुहुन्छ?
हजुर, धन्यवाद।
हजुर।
एकदमै चासोकै विषय उठान गरिदिनु भयो तपाईँले। मलाई लाग्छ नेतृत्वमा गएको व्यक्ति कसैले पनि तपाईँको चाहिँ चाहेर पनि या भनौँ न सधैँ कार्यकालसम्म आफै बस्नुपर्ने कसैलाई पनि हुँदैन। हेर्नुहोस्, जसले पनि भारी बोकेपछि बिसाउनको लागि जो पनि आतुर नै हुन्छ। किन हुन्छ भने त्यो बोक्नेको पीडा त्यो बोक्नेलाई थाहा हुन्छ है। र हामी एकचोटि स्मरण गरौँ, जो आज शीर्ष नेतृत्वमा रहनुभएका जति पनि अग्रज आदरणीय नेतृत्वगणहरू हुनुहुन्छ, उहाँहरू पनि युवा अवस्थादेखि नै उहाँहरूले आफ्नो नेतृत्व सुरुवात गर्नुभएको होइन। र उहाँहरूलाई पनि त्यो बेलामा लाग्थ्यो होला होइन, त्यो अब त्यो परिवर्तन सायद गर्दा गर्दै गर्दा गर्दै आज उहाँहरू त्यो स्थानमा पुग्नु भएको छ होइन। र अब यो सधैँभरि यस्तो पनि रहँदैन, किनभने अब युवाहरूले अलि बढी चासो दिएर युवाहरू अलिक बढी तपाईँको चाहिँ आफ्नो सृजनशीलतालाई चाहिँ होइन फोकस गरेर अगाडि बढ्ने हो भने त केही समयपछि हुन्छ नै हुन्छ होइन। त्यो हामीले यति धेरै त्यो भनौँ न एकदमै खालको त्यस्तो नकारात्मक टिप्पणी नै राख्नुपर्छ जस्तो लाग्दैन मलाई यो विषयमा होइन। किनभने यो एक जेनेरेसनपछि अर्को जेनेरेसन जाने ट्रेन्ड हुँदै गर्दाखेरि अब पहिलो कुरा बुझ्नुपर्ने के छ भने युवा मात्रै भएर पनि भएन नि त। त्यसमा जिम्मेवारी वहन गर्नको लागि चाहिँ आफू पहिला विकसित हुनु पर्यो, आफूले ठाउँ खोज्नु पर्यो होइन। मैले अघि नै पनि भने नेतृत्व भन्ने कुरा चाहिँ यो हायर पर्चेज जस्तो पनि होइन, लगेर थपक्क राखिदिने पनि होइन, त्यो आफूले कम्तीमा त्यसको सक्षम हुनु पर्यो। र अर्को कुरा के छ भने अब हामी युवालाई पनि एउटा खालको तपाईँको चाहिँ टिक्का टिप्पणी, हामीलाई पनि एउटा तपाईँको एउटा यो ट्याग छ नि त होइन। युथ भन्ने बित्तिकै युवा भन्ने बित्तिकै अलि बढी एग्रेसिभ हुन्छन् होइन, अलिकति तपाईँको चाहिँ मच्योर हुँदैनन्, इमेच्योरिटी नै हुन्छ। त्यो कुरा त हामीले पनि चेप्न सक्नु पर्यो होइन। अग्रेसिभ पनि हुनु भएन पोलिटिक्समा होइन, इमेच्योरिटी पनि भएन, डिसिजन मेकिङमा तपाईँको त्यो खालको एउटा एक्सपिरियन्स पनि भएको हुनु पर्यो होइन। यो सबै कुरा हेर्दै गर्दाखेरि मलाई जहाँसम्म लाग्छ आत्तिनुपर्ने अवस्था छैन। आज शीर्ष स्थानमा रहनुभएका सबै नेतृत्वहरूलाई पनि के छ भने मभन्दा अब्बल मैले देखेको होइन, मभन्दा पछिको एउटा राम्रो पुस्ता आएको खण्डमा मैले चाहिँ गर्न सक्छु भन्ने खालको त्यो कन्फिडेन्स त हामीले दिन सक्नु पर्यो नि त होइन। त्यसको लागि त गरौँ न, त्यसको लागि त कहाँ के रोकिनुपर्ने अवस्थै छैन।
अब रबिन पोखरेलले नेतृत्व लिन तयार छ पार्टीमा गएर पनि, जस्तै जेसिसमा गएर राष्ट्रिय अध्यक्ष बन्यो, कुनै दिन रबिन पोखरेललाई नेकपा एमालेमा हुनुहुन्छ अहिले, राष्ट्रिय अध्यक्ष बन्ने दिन आउँछ जस्तो लाग्छ, के छ अपेक्षा?
हजुर, पार्टीको आवश्यकता अनुसार होइन, मुलुकमा रहनुभएका जति पनि नेपाली जनता दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूसँग काम गर्दै गर्दाखेरि र भोलि आवश्यकता परेको अवस्थामा मैले तयार अवस्थामा राख्नुपर्छ आफूलाई होइन। म यहीँ हुनुपर्छ त्यहीँ हुनुपर्छ भन्ने मेरो अहिले त्यस्तो केही पनि खालको अडान छैन। किन अडान छैन भने मैले भने सबैभन्दा पहिला मैले गर्न खोजेको मेरो कार्य, मैले आफूले दिन खोजेको कुरामा म क्लियर हुनुपर्छ होइन। अब छ सम्भावना छ नि हजुरको, किन सम्भावना छैन भने
किनभने विदेशमा त थुप्रै राजनीतिक रूपमा होस् अथवा अझ भनौँ देशको कार्यकारी पदमा पनि युवाहरू नै देखिएको छ क्या, तर नेपालमा अलिकता अलिक कम छ त्यो विषय।
हजुर, त्यो सिकाइ बुझाइ कमी हो। विदेशमा के छ भने विदेशमा लिडरसिपलाई तपाईँको चाहिँ पोलिटिक्समै मात्रै भाष्यकरण गरिएको छैन होइन। त्यहाँ तपाईँको चाहिँ स्कुलिङदेखि नै, त्यहाँ तपाईँको चाहिँ सानो बेलादेखि नै त्यहाँ पोलिटिक्समा लाग्ने युवाहरू त्यसरी नै लागिरहनु भएको हुन्छ होइन। जसलाई उद्यमशीलताहरूकोमा बढी चासो छ, सोसल एक्टिभिस्ट उनीहरू सोसलमै लाग्नुहुन्छ, अरू तपाईँको डिफ्रेन्ट तरिकाले लाग्ने डिफ्रेन्ट लाग्नुहुन्छ भने पोलिटिक्समा चाहिँ म केही गर्छु, म इम्प्याक्ट दिन्छु भनेर आउने हो नि त। अब हाम्रोमा के छ भने मिक्स्ड एन्ड डाइभर्स छ होइन। बिजनेसमा लाग्ने युवा पनि पोलिटिक्समै लाग्न खोजिरहेको हुन्छ, होइन? अब सोसियल एक्टिभिस्ट हुँ भन्ने मान्छे पनि फेरि पोलिटिक्समै लाग्न खोजिरहेको हुन्छ। त्यो त पहिला आफूले आफू क्लियर हुनु पर्यो नि त, होइन? नेपालीमा एउटै उखान छ त, दुईवटा नाउँमा तपाईँको चाहिँ एकैचोटि खुट्टा हाल्दाखेरि त तपाईँको चाहिँ त्यो यात्रा तय गर्न सकिँदैन भनिसकेपछि हामी त्यो क्लियर हुनु पर्यो। सो त म तपाईँलाई थोरै एक दुईवटा एक्जाम्पल सेयर गरिदिन्छु। 37-38 वर्षको यो अहिले थाइल्यान्डको प्राइम मिनिस्टर हुनुहुन्छ, होइन, पेनोक्समेन सेनावात्रा। म उहाँकै युनिभर्सिटीबाट ग्रेजुएट हो, एमबिए, होइन। म कुनै समय एमबिए पढ्दै गर्दा उहाँ एज अ चिफ गेस्ट भएर, होइन, डिनको प्रोग्राममा उहाँ आउनुभएको थियो, होइन। अब हामीले त्यही बेलामा देखाएको थियौँ, ओहो उहाँ त थाक्सिन सेनावात्राको छोरी, होइन, उहाँको त फुपू पनि प्रधानमन्त्री भइसक्नु भएको भनिसकेपछि उहाँहरू त सानैदेखि नै एउटा अवेर भएर आइसकेपछि पो सबै जनताले पनि त पत्याइदियो नि त, होइन। अरू हामी न्युजिल्यान्डको हेर्छौँ, अरू कन्ट्री हेर्छौँ, डेनमार्क हेर्छौँ, उहाँहरू तपाईँको चाहिँ पोलिटिक्समा लाग्ने त सुरुदेखि नै गर्नुहुन्छ। अब हाम्रोमा के छ भने पोलिटिक्समा लाग्नको लागि नम्बर 1 सामाजिक सञ्जालमा सकेको विद्रोह गर्ने, होइन, अरू पार्टीदेखि लिएर अरू तपाईँको चाहिँ भएको नभएको कुरामा चाहिँ नकारात्मक फैलाइदिने, होइन। अब त्यो चिज होइन कि अबको पोलिटिक्स त्यो होइन नि त। अबको पोलिटिक्स त रबिन पोखरेलले के गर्यो, होइन, रबिन पोखरेलले के गर्दैछ, ऊबाट के परिवर्तन भयो, यो बिचमा हुनसक्छ 2-5 वर्षको बिचमा मैले गर्न सकिनँ भने मैले बल जबरजस्ती पनि गर्ने होइन, त्यही हो। किनभने अहिले त सबै कुरा क्लियर छ। सामाजिक सञ्जालले त म कहाँ के गर्दैछु भन्ने कुरा सबै छर्लङ्ग हुने अवस्थामा म सकि नसकी चाहिँ पोलिटिक्स गर्छु मात्रै भनेर पनि हुँदैन नि त, होइन। के हो त, राज्यको नीतिसँग खेल्ने हो। राज्यको नीति, राजनीति भनेको त राज्यको नीति निर्माणदेखि लिएर त्यसमा चाहिँ म यहाँनिर फिट भएर मैले यो गर्न सक्छु भन्ने कुरा त अवेरनेस हुनु पऱ्यो नि त, होइन र?
राज्यको मूलनीतिको रूपमा राजनीतिलाई लिइन्छ। अन्ततः गएर विभिन्न क्षेत्रबाट गएर पनि राजनीतिमा जाने अथवा त्यो नेतृत्व लिने होडबाजीकै क्रममा तपाईँ पनि त्यहाँ पुग्नुभयो, विभिन्न काम गर्दै राजनीतिमा जानुभयो। राजनीतिमा जाँदै गर्दा नेकपा एमालेमा प्रवेश गर्नुभयो अथवा जानुभयो, होइन? भोलि हिजोको दिनमा पनि थियो होला, तर आधिकारिक रूपमा तपाईँ केही दिन अगाडि नै कार्यक्रममा हामीले त्यो पनि देखिराखेका थियौँ। नेपालमा अहिले थुप्रै पार्टीहरू छन्, होइन? त्यसमध्ये अब जल्दो जल्दो राष्ट्रिय स्वतन्त्र पार्टीका कुराहरू पनि छन्, होइन? युवाहरू आउनुपर्छ भन्ने त्यो पार्टीले पनि उत्थान गरिरहेका छ। अरू अरू थुप्रै पार्टीहरू छन्, पुराना पार्टी त छँदैछन्। त्यो बिचमा पनि तपाईँ नेकपा एमालेमै प्रवेश चाहिँ किन हुनुभयो त भन्ने प्रश्न छ।
हजुर, अब मुलुकको व्यवस्था परिवर्तन गर्नदेखि लिएर मुलुकमा जति पनि आजको बेलासम्म आउँदै गर्दा विकास निर्माण, होइन, नीतिदेखि लिएर हरेक व्यवस्थादेखि लिएर कुनैमा खरो तरिकाले प्रस्तुत हुने, कुनैमा तपाईँको चाहिँ आफ्नो एउटा भर्जन दिएर अगाडि बढ्ने, होइन, एउटा समृद्ध बनाउनुपर्छ भन्ने अभियानमा भएको पार्टी भएको हिसाबले पनि मलाई यो पार्टीको, होइन, नेकपा एमालेको सिद्धान्तहरू मैले चाहिँ अध्ययन गर्दै गर्दा आफूलाई फिट पनि पाएँ, नम्बर 1। र नम्बर 2, मैले अघि नै पनि भने, अब पोलिटिक्स भन्ने कुरामा स्थायित्व पनि हुन सक्नुपर्छ, होइन। पोलिटिक्स भन्ने कुरामा सबै नेपाली जनतादेखि लिएर सबैको चाहिँ रोजाइमा के छ त, के आवश्यकता छ, उहाँहरूले के बुझिरहनु भएको छ, त्यो चिजको सेन्टिमेन्ट पनि हेर्नुपर्छ, होइन। आज नेपालमा तपाईँले हेर्नुहोला, ठिक छ, अरू पार्टीहरू हुनुहुन्छ, म उहाँहरूको धेरै चर्चा गर्न चाहिनँ, तर मुलुकमा तपाईँले हेर्नुहुन्छ भने अहिले जुन गठबन्धन छ नेपाली कङ्ग्रेस र हाम्रो नेकपा एमालेको, यो पार्टीको चाहिँ माथिदेखि तलको एउटा ग्रासरुट लेभलसम्म पनि एउटा खालको चाहिँ नेटवर्क भइसकेको छ, होइन। अब बिचमा ठिक छ, उहाँले आफूलाई टेस्ट एन्ड ट्रायल गरिरहनु भएको छ, त्यो विषयमा म धेरै कन्सर्न हुन चाहिनँ। तर मैले चाहिँ के हो भने, मैले अघि नै पनि भने, म पद र तपाईँको चाहिँ पोजिसन भन्दा पनि अब समग्रमा, होइन, नेपालको सेन्टिमेन्ट, समग्रमा नेपालको विकास, नेपाललाई तपाईँको चाहिँ आफूले के कन्ट्रिब्युट गर्नको लागि त्यो एउटा आधार त चाहियो, र त्यो आधारमा चाहिँ मैले डेफिनेटली यो पार्टी पाएको हिसाबले पनि म यही पार्टी रोज्नु चाहिँ मेरो एकदमै त्यो आफ्नो एउटा सोल डिसिजन, आफूसँग रहेका मेरा शुभचिन्तकहरूको एउटा सल्लाह पनि हो।
हुन्छ, समयका लागि धेरै धेरै धन्यवाद छ। प्रश्नहरू त थुप्रै छन्, बसाइ मिल्यो भने अर्कोमा पनि गरौँला। अब अन्तिममा हाम्रा दर्शक तथा श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? समसामयिक राजनीतिक पाटोका कुरा होस् अथवा तपाईँको यात्राका सन्दर्भमा होस् अथवा जेसिससँग जोडिएका कुराहरू पनि आएका छन्, किनभने तपाईँ त्यो क्षेत्रमा पनि लामो समय आबद्ध भए हुनाले अन्त्यमा के छन् युवाहरूका लागि तपाईँको?
हामीले हामी हुँदै गयो भने सबैले हुने हो, होइन? किनभने सबभन्दा पहिला आफैमा फोकस हुनुपर्छ, आफैमा सकारात्मक सोचको विकास गरौँ, होइन?
अब अगाडि बढौँ, यही चिज चाहिँ म भन्न चाहन्छु। नमस्कार।
हस्, हस्, thank you. आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, हामीले यति बेला नेपाल जेसिसका वर्ष 2024 का राष्ट्रिय अध्यक्ष, त्यसै गरेर अहिलेका निवर्तमान अध्यक्ष रबिन पोखरेलसँग महत्त्वपूर्ण संवाद गऱ्यौँ। यो संवाद हामीले रेकर्ड गरेका छौँ, हामी प्रकाशन गर्नेछौँ, प्रसारण गर्नेछौँ। सुनेर हेरेर साथ दिनुहोला, भिडियोलाई मन परेमा सेयर गरिदिनु होला र यो समय तपाईँले जुन दिनुभयो त्यसका लागि पुनः पनि दर्शक श्रोतालाई धन्यवाद। मेरा आजका अतिथि रबिन पोखरेलज्यूलाई पनि विशेष आभार प्रकट गर्छु। क्यामेराम्यानमा साथ दिने साथी धर्म नेपालीलाई पनि विशेष आभार छ र यो अन्तर्वार्ताका लागि माहौल क्रिएट गरिदिने असखाम जेसिस वर्ष 2024 का अध्यक्ष फलेन्द्र प्रसाद उपाध्यायज्यूलाई पनि विशेष आभार गर्न चाहन्छु र समग्र सबै श्रोतालाई फेरि पनि यो संवाद हेरिदिनु भएकोमा धन्यवाद, आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।